केन्द्रीय समितिका सदस्यको कार्यविभाजन, जनवर्गीय सङ्गठनका विभाजन गर्ने र जिम्मेवारी दिने र त्यसपछि हामी तलैसम्म हाम्रा उपलब्धिहरू, हाम्रा समस्याहरू र अहिलेसम्मका हामीले गरेका काम कारबाहीहरूलाई जनतासम्म पुर्याउने नै हो अहिले चुनौती भने।
अब त खास गरी जनवर्गीय सङ्गठनको केही काम बाँकी हो र अब पोलिट ब्युरोको निम्ति पनि धेरै वर्कआउट भइसकेको छ।
अब यो मुलुकलाई अभावबाट, भ्रष्टाचारबाट र पछौटेपनबाट अगाडि बढाउनु नै हाम्रो चुनौती हो।
र जनताको घर घरमा चाहिँ सारा पार्टीले चाहिँ आफ्ना चाहिँ समृद्धिका कुराहरू, विकासका कुराहरू, समस्याका कुराहरू सबै अगाडि लान्छन्। नेतृत्वविहीन थियो जिल्ला, त्यसमा अन्यल थियो, अब नेतृत्व पाएको छ।
जनसङ्गठनको केन्द्रदेखि जिल्ला तहको नेतृत्व चाहिँ फाइनल गर्नुपर्ने बाँकी छ। पार्टीका केन्द्रीय कमिटीका नेता कमान्डरहरूको जिम्मेवारी विभाजन हुन बाँकी छ। अब यो कामलाई पनि इमिडिएट छिटो एकता टुङ्ग्याएर जनताको पक्षमा नेकपाका हरेक नेता कार्यकर्तालाई जनताको पक्षमा काम गर्ने अभियानमा लैजाने कुरो नै अबको नेकपाको चाहिँ पहिलो काम हो जस्तो लाग्छ।
समृद्धिको यात्रालाई हाम्रो पार्टीले अब अझ मजबुत ढङ्गबाट अगाडि बढाउँदै अब यो सङ्गठन विस्तारले अझ क्रियाशील रहेर समाजमा चाहिँ नयाँ खालका कामहरू गर्न सक्ने खालको एउटा गति दिनेछ।
अब यिनीहरू एक ठाउँमा बसेर एक ढिका भएर पार्टी एकता बनाएर एक पङ्क्ति बनाएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देश र विकास र समृद्धि र आर्थिक समृद्धि अगाडि बढाएर चाहिँ काम गर्नुपर्छ।